14 बुँदे चाहिँ समझदारी गरे, इजरायलले मान्दिन भन्थ्यो, जस्तो लेबनान मोर्चामा म मान्दिनँ भन्थ्यो, र इजरायलले युद्ध जारी राख्यो। अनि ट्रम्पलाई कहाँ लगेर फसाइदियो भन्छ भने केही दिनपछि त्यही ट्रम्पले फेरि त्यो लेबनान र इजरायल, लेबनानको सरकारी पक्ष र इजरायललाई वासिङटन बोलाएर अर्को त्रिपक्षीय सम्झौता गरे, इरानलाई अलग राखेर। इरानसँग बसेर लेबनान मामिलाको युद्ध अन्त्य गर्ने भनी सम्झौता गरेछ। अनि इरानलाई थाहा नदिएर उता लेबनानको सरकार र इजरायलको बिचमा अर्को सम्झौता गराएको छ। त्यहीबाट सुरु भयो हैन। अब त्यो पनि के हुन्थ्यो, त्यो उपराष्ट्रपति आफै सक्रिय भएर गरेको सहमति हो। त्यो जेडी भान्स आफै चाहिँ वार्ताकार भएर आएका थिए, यो हामीले ख्याल गर्नुपर्छ। अरूबाट यो हुने थिएन, किन त्यहाँको उपराष्ट्रपति इरान युद्धको विरुद्धमा छ सुरुदेखि, र यो इजरायलले प्रयोग गरिरहेछ भन्ने उनीहरूले भनिरहेछन् धेरै अमेरिकनहरूले। अब त्यसका पछाडि एउटा त अमेरिकामा भएको यहुदी लबी हो, त्यो बलियो छ हैन, सबै धनाढ्य लगभग चाहिँ यहुदीहरू छन्, अरबपति खरबपतिहरू। दोस्रो कारण चाहिँ एपिस्टिन फाइललाई लिएको छ। ट्रम्पले जे अपराध गरेका छन् नि त्यो नाबालिगाहरू, त्यो एपिस्टिन भन्ने मान्छेको आइल्यान्डमा गएर अब तिनीलाई समातेर मोसादले ट्रम्पलाई चाहिँ तपाईँको प्रयोग गरिरहेछ भन्ने कुरो आइरहेछ र त्यो धेरै सत्य पनि देखिन्छ। र तेस्रो कारण मैले देख्छु ट्रम्पको एउटा कमजोरीमाथि उनीहरू खेले, उनको चाहिँ राजनीतिक चेतनाको कमी। म व्यापारी हुँ, नाफा नोक्सानको कुरो बुझ्छु, अरू मलाई मतलब छैन भनेका छन्। भूराजनीतिक चिजको अलिकति ज्ञान नभएको पनि हुनसक्छ। उनका वरिपरिका सहयोगी डर लाग्दा छन्, विशेष गरेर रक्षा मन्त्री, विदेश मन्त्री एकदमै युद्धका पक्षधर हुन्। एउटा मोसादको एजेन्ट भन्ने आरोप लागेको छ पिट हेक्सेथलाई। रुबियो चाहिँ तपाईँको भेनेजुएला बाजे क्युबामा चाहिँ तपाईँको क्रान्ति भएपछि, फिडेल क्यास्ट्रोले क्रान्ति गरेपछि भागेर गएको मान्छेहरू चाहिँ बाजे चाहिँ अब त्यो स्वतः चाहिँ तपाईँको अब अमेरिकामा आश्रय लिएको अब त्यही ढङ्गको मान्छे छ। अब यहाँ चाहिँ तपाईँले भनेको पछिल्लो घटना हामीले अलिकति हेरौँ। अब मैले अलिकति फरक देख्छु। ट्रम्प कहाँ छन्, एउटा भूराजनीतिक संसारभरिका सुरक्षा विश्लेषकहरूको सबैको एउटै मत छ। त्यो मत के छ भन्छ भने एउटा निष्कर्ष एउटा के हुन्छ भने युद्ध लम्बेला, अब इरानको नोक्सानी पनि होला, तर इरान हार्दैन, अमेरिकाले हारिसकेको छ। यो सबैको निष्कर्ष हो। त्यो किन हारिसकेको छ अमेरिकाले भने इरानलाई जित्न सक्दैन, इरानलाई नियन्त्रण गर्न सक्दैन। एउटा आशा कु थियो सत्ता विद्रोह, यो खोमेनीको हत्यापछि त्यो परिदृश्य उल्टो भयो। यिनले जे अनुमान गरेका थिए त्यसको उल्टो भयो। त्यसकारण इरान हाल्दैन, स्थल युद्ध नभइकन लडाइँ वारपार हुँदैन, स्थल युद्धमा पनि अमेरिकाले सक्दैन। र मैले अस्ति भर्खरै अमेरिकन मिडिया हेर्थेँ, त्यो इरानको जो भूगोल छ र जो तयारी छ वरिपरिको परिस्थिति, त्यो हेर्दाखेरि अमेरिकाले स्थल युद्धको निम्ति 10 लाख सेना पठाउनुपर्छ अरे इरानले जित्न, नत्र सम्भव छैन। अब त्यो त सम्भवै छैन 10 लाख सेना पठाउने। भनेपछि यो पछिल्लो हमला कस्तो देख्छु भन्छ भने साङ्केतिक रूपमा अब यो पर्दा पछाडि जसले युद्ध गराइरहेछ त्यो ट्रम्प होइन, म त्यस्तो बुझ्दिनँ। होला उनको सनकलाई चाहिँ मलजल गर्ने, उही चाहिँ पेट्रोलमा आगो हाल्ने भन्छन् नि, त्यो त सबैले गरिरहेछन्, उस्काइरहेछन्।
हजुर हजुर।
तर त्यो पर्दा पछाडि कसैले गरिरहेछ, जस्तो उनीहरू डिप स्टेट भन्छन् अथवा चाहिँ हतियार निर्माण गर्ने उद्योगहरू हुन्छन् होइन, उनको व्यापार बढाउने कुराहरू हुन्छ। अब यो पछिल्लो जो हमला छ नि, यो तेस्रो लहर हिजो राति आक्रमण गरे, त्योभन्दा अघिल्लो दोस्रो लहरमा जुन हमला भयो नि त्यो साङ्केतिक रूपमा बडो महत्त्वपूर्ण छ। एउटा बुसहर जहाँ रुसले परमाणु भट्टी सञ्चालन गरेको छ इरानमा र थुप्रै रुसी वैज्ञानिक छन्, त्यहाँ हानेको छ अमेरिकाले। दोस्रो चाहिँ तपाईँको चीनको अन्तर्राष्ट्रिय रेल करिडोर, इरान चीनको बिचमा बनेको अन्तर्राष्ट्रिय रेल करिडोर हो, त्यो करिडोरको पुलमा हानेको छ। र तेस्रो चाबहार बन्दरगाह, चाबहार भनेको नि मूलत त्यो चीनमाथि नै हानेको। र अस्तिको हिजो यो पछिल्लोभन्दा अघिल्लो चाहिँ तपाईँको हमला साङ्केतिक रूपमा रुस र चीन विरुद्ध लक्षित छ होइन। जस्तो रुसले त पहिलेदेखि चेतावनी दियो, बुसहरमा कुनै नोक्सानी भयो भने हामी त्यसको जवाब दिन्छौँ भनेर रुसले पहिलेदेखि भनेको हो। तर अहिले जानीबुझिकन बुसहरमा हाने उनले, त्यो परमाणु प्लान्ट नजिकै हानेका छन्, कोर ठाउँमै हानेका छन्। र अब चीनसँग जोडिएका र झनै झनै चीनको त्यो आपूर्तिको मुटुको रूपमा रहेको चाबहार र चाहिँ तपाईँको रेल लाइनमै हमला गरेका छन्। र यसले के देखाउँछ यो हमलाले भन्दाखेरि युद्धलाई अलिकति विस्फोटक दिशामा लगिँदैछ। अब विस्फोटक ताकि धेरै शक्तिहरू त्यहाँ तानी हुन्। इरानले त्यही जवाब दिइरहेछ, प्रत्येक पटक जवाब दिइरहेछ। र हिजो राति मात्रै 5 देशमा हमला गर्यो।
हजुर हजुर।
यो अमेरिकाको तेस्रो हमलापछि बहराइन, कुवेत, कतार, तपाईँको के अरे जोर्डन र चाहिँ तपाईँको अर्को एउटा देशमा, 5 देशमा उसले जवाब दिइरहेछ। र यो चाहिँ इरानीहरूको जनमत हेर्ने हो र आईआरजीसी जो सेना चलिरहेछ त्यसको हेर्ने हो भने उनीहरू अमेरिकासँग वार्ताको पक्षमा छैनन्। हामी हार्दैनौँ, अमेरिकासँगको यो चाहिँ युद्धबाटै टुङ्ग्याउनुपर्छ यो मामिला उनको त्यो छ। र त्यो दलदल बनिसक्यो। अब मैले भने इरान एउटा दलदल भयो, अमेरिका कस्तो भयो भन्छ भने जस्तो इरानले हर्मुज फेरि बन्द गरिदियो र अमेरिकासँगको वार्ता निलम्बन गरिदियो, हामी वार्ता गर्दैनौँ भनिदियो होइन।
हजुर हजुर।
ट्रम्पले पनि त्यो चाहिँ 14 बुँदे जो थियो त्यो चाहिँ खारेज भएको घोषणा गरे अस्ति, ट्रम्पले हामी वार्ता गर्दैनौँ भनिदियो। अब हुन्छ के त, यस्तो जटिल भयो नि त। अब वार्ता पनि हुँदैन, अमेरिकाले पूर्ण युद्ध अगाडि बढाउनु पनि सक्दैन। अनि यो चाहिँ बिचबिचमा 1-2 दिन बिराएर अनि सीमित ठाउँमा, जसो उनले सीमित युद्ध भनिरहेछन्, रक्षात्मक भनिरहेछन्, अनि यो कति दिन भने यो पूर्ण युद्धकै दिशातिर जान्छ। र ट्रम्पको कुरो कहाँबाट आएको छ भने एउटा महत्त्वपूर्ण अर्को मैले भने नि, जस्तो रुस र चीन चाहिँ तपाईँ गाँजिँदै गए, अब गाँजिँदै गए र यही बिचमा ट्रम्पले इरानले मलाई मार्ने सूचीमा 1 नम्बर राखेको छ भने, जबकि इरान त्यो ढङ्गले बोलेको छैन, अरू अरू बोलेका छन्, सरकार बोलेको छैन।
हजुर हजुर।
र इजरायलले पनि रिपोर्ट के दियो हिजो भन्छ भने ट्रम्पलाई मार्ने योजना बनाएको छ इरानले भनेर उकासिरहेछ। यसबाट मैले के देख्छु भन्छ भने सम्भवतः ट्रम्प मारिन सक्छन्, मैले त्यो सङ्केत देख्छु। अब कसैले त्यो डिजाइन बनाएको छ,
इरानले मार्ने होइन, त्यही भित्रैबाट उनीहरू
त्यही भित्रैबाट मार्ने, त्यसको निम्ति इरानले मार्ने तयारी गरिरहेको छ, 1 नम्बरमा लागेको छ भने अहिलेदेखि प्रचार गर्ने
भनेको त्यो डिप स्टेटले गरेको।
हो। डिपिसेट ट्रम्पको विदाईको तयारी जस्तो देख्छु मैले। जस्तो साङ्केतिक रूपमा हमला पनि त ट्रम्पले यो ठाउँमा गर त भन्दैन नि त।
हजुर हजुर।
अमेरिकाको सेनाले कहाँ हान्यो मैले पनि चाबहारमा हान्यो, चीन र इरानको बिचमा अन्तर्राष्ट्रिय जो रेल कोरिडोर छ त्यसको पुलमा हान्यो, अब रुसले जो भट्टी चलाइरहेछ बुसहरमा हान्यो। भनेपछि यसको सङ्केत के? यसको सङ्केत सामान्य त छैन। जस्तो रुससँग त एउटा समझदारी त छ नि त ट्रम्पको, बाहिर देखाउने भए पनि पुटिनसँग त सबै चिजमा चाहिँ समझदारी गर्दै हिँडेका छन् भने त्यही बुसरमा हानेको छ। भनेपछि ट्रम्पको लगाम मैले देख्दिनँ। त्यो ट्रम्पलाई सिद्ध्याउने योजनाबाट यिनी हमला भइरहेको र अब ट्रम्पलाई इरानले 1 नम्बरमा राखेर अब मार्छ भनेर एउटा हौवा चलाउने र वातावरण बनाउने, केही वर्षपछि केही समयपछि सिद्ध्याइदिने, त्यो एउटा जटिलतातिर अमेरिका फसिसकेको मैले देख्छु। यो पछिल्लो गतिविधि किन भन्छ भने त्यो 14 बुँदा सहमतिको उल्लङ्घन पनि त्यसैले गर्दै आछ। जबकि 14 बुँदामा सबै क्लियर छ। त्यो हर्मुजको व्यवस्थापन जसको टेरिटोरीभित्र ती देशहरूले मिलेर गर्ने भनेर त्यही लेखेको छ, त्यो त इरान र ओमानको टेरिटोरीभित्र पर्छ। अनि चाहिँ फेरि चाहिँ यिनले के गर्छन् त्यो इरानलाई लडाउनको निम्ति भन्छ भने चोर बाटो खोज्छन्। त्यो हर्मुज जो मूल बाटोबाट जान्थे नि, जहाँ इरानले चाहिँ अनुगमन गरिरहेछ, बाटो त दिएको छ, अनुगमन गरिरहेछ, अनि चोर ओमानको खाडी भएर जहाजहरू लुकेर पठाउँदाखेरि इरानले हमला गर्छ। अब त्यो चोर बाटोबाट किन लग्छन् भन्दाखेरि इरानले हमला गरोस् भनेर लग्छन् होइन। अनि इरानले हमला गरे, उनले पनि हमला गर्न पाउने भए। अनि यो बल्झाउँदै बल्झाउँदै गएर यिनी खेल्न कहाँ खोजेका छन् भन्न त सकिन्न, तर मेरो अनुमान ट्रम्पलाई बिदा गर्ने एउटा मिसन अन्तर्गत यो भइरहेछ। इरानलाई जित्ने होइन, इरानलाई त अमेरिकाले जित्न सक्दै सक्दैन, पूर्ण रूपमा नियन्त्रण गर्न त्यो सम्भव देख्दिनँ। किन भन्छ भने एउटा त इरानको भूगोल, उसको सैन्य रणनीति, उसको क्षमता, उसको टेक्नोलोजी कुनै पनि कोणबाट मैले देख्दिनँ एउटा कुरा। त्यसमाथि पनि इरान एक्लो होइन, यो भूराजनीतिक शक्ति राष्ट्रहरू दुईटा ध्रुवको लडाइँ हो। अब चीन र रुस पनि यसरी खुलेर आइसकेका छन्, इरानलाई उनीहरूले ढल्न दिँदैनन्। त्यस कारणले इरान जित्न सम्भव छैन जब भनेपछि युद्ध के को निम्ति बल्झाइरहेका छन्, यसका पछाडि अरू केही कुरो छ जस्तो चाहिँ मलाई लाग्छ। यसका पछाडि मूलत सेना छ, सबैले बुझ्यो। र अब यो घटना सेनाको जुन गतिविधि बढिरहेछ, यो गतिविधिले अब पहिलेका घटनाहरूमाथि पनि सेनाप्रति संशय अब आम रूपमा मान्छेको बढ्छ। जस्तो दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध होइन, एक त उसमाथि आरोप लाग्दै आएका घटनाहरू सबै, राज संस्थाको तपाईँको विस्थापन, अनि त्यसपछि घोषणा गरिएका एजेन्डा होइन, सेनाको सहमति थिएन त, जन्मको आधारको नागरिकता 50 लाख विदेशीलाई नागरिकता दिए, धर्मनिरपेक्षता होइन, सेनाको भूमिका के त? यस्ता चिजमा यति सक्रिय हुने सेना हिजो भएको भएन सक्रिय, यसको कुन मत थियो कि थिएन?
सेनामाथि त धेरै ठुलो प्रश्न उठेको छ। अब तपाईँले भन्नुभयो अमेरिकनहरू नेपालभित्र जसरी खेल्न खोजिरहेको छ, यद्यपि उनीहरू सफल चाहिँ हुँदैनन् भनेर भन्नुभयो, तर नेपालमा अहिले जसरी जसको हातमा सत्ता गएको छ, सत्ता भनेको जोकरको हातमा, जो अपरिपक्व छ उनीहरूलाई राजनीति पनि थाहा छैन, कमेडियन जोकरको हातमा राजनीति गएको छ। अब उनीहरूले त जे जे मिसनहरू हुन्छ त्यो पूर्ण रूपमा पालना गर्दै अगाडि बढ्छन्। सुदन गुरुङ जस्ता, बालेन शाह जस्ता लगायत जति पनि यो घन्टी पार्टीका सांसदहरू देखिएका छन् नि रङ्गी बिरङ्गी, उनीहरूमा कुनै पनि राजनीतिक चेतना छैन। अब त्यस्ता पात्रहरूले त राष्ट्रलाई अप्ठ्यारोमा हाल्दैन अथवा जे भन्यो त्यही गर्छन् नि त, उनीहरूसँग त राजनीतिक सुझबुझ त हुँदैन भन्ने एउटा चिन्तन त छ नि त यहाँनिर।
होइन, बिल्कुल उनले छानेर ल्याउने मान्छे नै त्यस्तै हो। विभिन्न चरणमा जस्तो जेलेन्स्की भने नि, जेलेन्स्की राष्ट्रपति अमेरिकनहरूले राष्ट्रपतिको उम्मेदवार उठाउनुभन्दा अगाडि त्यो मान्छे कुनै पार्टीको सदस्य पनि होइन, उसको पार्टी पनि थिएन।
हजुर हजुर।
अनि राष्ट्रपतिमा उठ्ने निर्णय भइसकेपछि 2019मा उसले पार्टी बनायो र त्यही पार्टीको नामबाट उठ्यो र राष्ट्रपति जित्यो।
जेलेन्स्कीले आज युक्रेन ध्वस्त बनायो, अब त्यही मिसन त्यसरी जाने हो भने त यिनीहरूले पनि त नेपाल त ध्वस्त बनाउँदैन भन्ने प्रश्न त आयो नि त यहाँनिर।
होइन, मैले पनि मिसनै त्यही हो, एउटा त मिसन त्यही हो, नेपाल ध्वस्त बनाउने मिसनमै प्रयोग गर्न लायक मान्छे को हुन् त्यो त छान्छ नि उसले। जस्तो मैले जेलेन्स्कीको उदाहरण के दिएँ भन्छ भने यहाँ उठाइएका एकछरा पात्र छन्, र्यापे एउटा पात्र, त्यो राजनीतिक ब्याकग्राउन्ड त छैन, अर्को छ तपाईँको ट्यापे, त्यो पनि दलाई लामाले फन्डिङ गरेको मान्छे, यिनकै उयो दलाई लामाको विद्यार्थी सङ्गठनले फन्डिङ गरेको मान्छे सुदन गुरुङ, टिओबीको सदस्य होइन। अनि अब चाहिँ त्यो बुझ्दैनन् भन्ने कुरा मात्रै भएन, अब टिओबीमा सङ्गठित दलाई लामाकै फौजको रूपमा काम गरिरहेको मान्छे त बुझे पनि त काम त त्यही त गर्छ नि, के नबुझेर फरक पर्ने कुरो भएन। अब
त्यसले त फेरि अमेरिकन मिसन सफल हुने भयो नि त यहाँनिर। फेरि
कस्तो मिसन
जे गर्न खोजिरहेको छ सुदन गुरुङलाई बालेन शाहलाई प्रयोग गरेर
हो, मैले बुझेँ होइन, प्रयोग गरेर उनीहरू यस्तो छ, उनीहरू सफल हुने कहाँ हो भन्छ भने नेपालको नोक्सानी हुने कुराहरूमा उनी सफल हुन्छन्। जस्तो भइरहेछ नि, जनताले यस्तो शास्ति बेहोरिरहेछ, आम नेपालीले विदेश भागिरहेछ, ए तपाईँको के अरे पठाओ चलाएर पनि मान्छे चाहिँ बाँच्न पाउने स्थिति छ, पठाओ चलाएर जीविका गर्दाखेरि पनि मान्छे चाहिँ बाँच्न पाउने स्थिति छ। भनेपछि अमेरिकनहरूको यही गराउने रणनीति हो, त्यसमा यिनी सफल हुन्छन्। र यहाँको मान्छेले जबसम्म चाहिँ वास्तविक रूप बुझ्दैन नि त्यो बेलासम्म यो नोक्सानीको दर बढ्दै जान्छ, त्यसमा कुनै सफल, अब उनको सफलताको एउटा त्यो पाटो हो, तर उनीहरू सफल हुन्नन्। मैले कहाँ भनेको भन्छ भने जस्तो नेपालको भूराजनीतिलाई पूर्ण रूपमा कब्जा गरेर अथवा नेपाललाई अमेरिकाको एउटा प्रान्त जस्तो बनाएर तिब्बत टुक्राउनु उनीहरू सक्दैनन्, यो सफल हुँदैनन्, किन अमेरिकाको त्यो सामर्थ्य छैन अब।
त्यो मिसनमा सफल, भू राजनीतिक हिसाबले सफल। हजुर हजुर
र अमेरिकाको त्यो सामर्थ्य अब कहिले पनि फर्कन्न, कहिले पनि फर्कदैन। त्यसैले त्यो वैश्विक चाहिँ तपाईँको जो उतार चढाव हो यसलाई हेर्ने हो भने अमेरिकनहरू पुरै फेल छन्, तर उनको जो नाङ्गो पनि देखिरहेको छन् भदौ यता, यो चाहिँ उनीहरूको विक्षिप्तता हो, यो पनि हामीले बुझ्नुपर्छ। सामान्य ढङ्गले काम गर्न उनीहरू पनि नसक्ने भए होइन, जस्तो सामान्य ढङ्गले काम गर्न सक्दासम्म मान्छेलाई अल्मल्याउँदासम्म त यसरी एक्सपोज हुन त कोही पनि चाहन्न नि, सिंहदरबारै जलाउनु पर्थ्यो र होइन, अथवा चाहिँ सर्वोच्च अदालत संसद भवन सबै जलाउनु पर्थ्यो, त्यो 22-23 जना 19 गते बच्चाहरू मार्नु पर्थ्यो।
हजुर हजुर
त्यो त सामान्य ढङ्गले चल्न नसक्ने भएपछि उनी त्यो अपराधमा स्तरमा ओर्ले, त्यसले उनीहरूभित्र गहिरिदो सङ्कटै देखाइरहेछ, उनीहरू पनि सहज ठाउँमा छैनन् भन्ने देखाइरहेछ। र त्यति त गर्दा गर्दै पनि उनी सफल हुँदैनन्। मैले भन्न खोजेको के हो, किन अमेरिकाको सामर्थ्य छैन, युरोपियन युनियन अन्तर्राष्ट्रिय भूराजनीतिबाट हराइसकेको छ, उसको भूमिका कहीँ पनि छैन,
हजुर। ए तपाईँले भन्न खोज्नु भएको यदि ती दलहरूलाई नै प्रयोग गरेर जो प्रजातन्त्र, मूल्य मान्यता, मानवाधिकार यसैको खोलमा ओढेर प्रयोग गर्न उनीहरू चाहिँ सफल भइदिएको भए यो अराजकता उनीहरूले मचाउनु पर्दैन थियो।
पर्दैन थियो।
हजुर
जस्तो अहिले जे भइरहेछ नि, जस्तो दलाई लामाको जन्मोत्सव, अब 15औँ दलाई लामा नेपालबाट नेपाली नागरिक कुनै घोषणा गर्ने, इन्डियाको धर्मशाला नेपालमा सार्ने, 50,000 तिब्बतीहरूलाई सेटलमेन्ट नेपालमा गर्ने, संसारभरिबाट खेरेर तिनलाई नागरिकता दिने होइन, आदि इत्यादि देखेर जो देखिराख्नु भएको छ नि, यो काम दलहरूबाट हुन्थ्यो भने दलहरू फ्याँकिँदैन थिए। मैले बुझेको थिएँ, एमसिसी त गरिदिएको थिएँ नि त, एमसिसीसम्म त आएका थिए, तर यो नाङ्गो रूपमा जान उनीहरू सकेनन्।
हजुर हजुर।
किन सकेनन् भन्नुहुन्छ भने उनको स्कुलिङ फरक थियो, असंलग्नता भित्र उनकै काम गरे, अमेरिकनकै युरोपियन युनियनकै काम गरे, तर असंलग्नता, पञ्चशील, समदूरी, तटस्थता एउटा ढोङ्गी शब्दहरू थिए नि, त्यो स्कुलिङ, त्यो धङधङ्गी र तलको ग्राउन्ड, भोटरको ग्राउन्ड, त्यो ग्राउन्ड त भोट त त्यही देशभक्तबाट पाएको छ उनीहरूले, सर्वसाधारणबाट। उनी नसकेर हो, उनी सक्दैनन् भन्ने चाहिँ अब उनको सीमा बुझिसकेपछि भदौको घटना घटेको हो। दलहरू खराब हुन्, यिनीहरू नेपाल बिगारे भनेर ती विस्थापित भएकै होइनन् उनको कोणबाट, त्यो कोणबाट भएकै होइन। र दलहरू जो अस्तित्व छैन, अब त सम्भावना के बढ्यो भन्छ भने यो बालेनको अनुहार अनि चाहिँ यो जनमत भट्किन लाग्यो, भट्किसक्यो जनमत। अब यिनले कति दमन गर्न सक्छन् टेक्नुको निम्ति छुट्टै कुरा होइन भने जनमत भट्किसक्यो। यिनका मान्छेलाई जहाँ चुनाव जितेको थिए त्यहाँ जान गाह्रो भइसक्यो। अब स्थिति त्यसरी बिग्रिरहेछ होइन। यस्तै भयो भने त्यो साम्राज्यवादले त्यही दल प्रयोग गर्ने बेर छैन। फेरि पुरानै दलहरू काम त चलाउनु पऱ्यो नि त।
पुरानै दल,
अब यो पनि चाहिँ काम लागेन भने कसलाई प्रयोग गर्नुहुन्छ?
हजुर हजुर,
अनि उनलाई रियाज जस्तो गर्ने, यसलाई डिक्टेटरसिप भन्ने होइन, गैर संवैधानिक ढङ्गले काम गर्यो भन्ने, उसले त चाहिँ जसलाई खेलाएर भए पनि अलिकति आफ्नो अनुकूल चाहिँ वातावरण बनाउने हो, त्यसको निम्ति जसलाई पनि खेलाउँछ। मानव तिनलाई छुट्टै टाढै राखिदिएको पनि छैन, अझै कुर्सीबाट हटाइदिएको मात्रै हो। लौजा यिनीहरू सिधै सिधाइदिनुपर्छ भनिदिया भए उनीहरू चाहिँ तपाईँको के अरे चाहिँ यो सुशीला कार्की प्रधानमन्त्री भएको भोलिपल्ट यिनी सबै जेल गइजान्थे, गइसकेका हुन्थे आजसम्म। त्यो त साम्राज्यवादले बचाएको न हो, त्यो त्यहाँसम्म जानु हुँदैन भनेर बचाएको हो।
कुनै बेला फेरि प्रयोग हुन सक्छ, काम लाग्न सक्छ।
प्रयोग त गर्छ नि त उनीहरू, काम गर्छ नि त। उनकै मिसनमा अब प्रचण्ड बाबुराम जस्ता अपराधीहरू चाहिँ सारा उनकै मिसनमा 10 वर्ष यसो वितण्डा मचाए नेपालमा होइन। अनि तिनी मान्छेका तिनी मिसन तिनी एजेन्डा त मर्यादा छैन नि त। होला केही मान्छेहरू सचेत होलान्, तर लगभग चाहिँ तपाईँको ठुलो सङ्ख्यामा त मान्छे त तिनै नै हुन्, सबै उनकै मान्छे हुन्। त्यही भएर त उनीहरूले भदौमा त्यत्रो घटना गयो, थुन्ने, अपमानित भए, यस्तो बेइज्जत भयो, कसैले चुटाइ खाए, तर कसैले अमेरिकाको नाम लिँदैन। हेर्नु न, र पनि सामेल छ, अमेरिका इन्डियाको कसैले नामै लिँदैन।